भूमिगत जल सिँचाइ परियोजनासँग समन्वय गर्नुभयो। समन्वय गरेपछि वडाको सिफारिसबाट तपाईँले सुरु गर्नुभयो। लगभग लगभग 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, कोही कोही त भर्खरै भर्खरै अब कोही सञ्चालन हुनु बाँकी रहेछ। यो अवस्थामा पनि पालिकासँग समन्वय थिएन। तपाईँहरूको पीडा रहेछ, छलफल गर्नुपर्नेदेखि त्यो आयोजनासँग तपाईँले सम्झौता गर्नुभएको होला, मलाई लाग्छ। एउटा समितिले सम्झौता नगरिकन त्यसले काम गर्दैन। अनि सम्झौतामा के के लेखेको छ त? सम्झौतामा त्यो डिप बोरिङ गाडिसकेपछि सञ्चालनमा ल्याइसकेपछि त्यो हस्तान्तरण गर्छ समितिलाई। समितिलाई हस्तान्तरण गरिसकेपछि त्यसको खर्चको मर्मत अथवा के चाहिँ मर्मतको हैन, त्यसको संरक्षण हैन, त्यसलाई सञ्चालन अनि त्यसको मर्मत सबै कुरा चाहिँ समितिले गर्ने लेखेको छ कि हैन, हामीले पनि मेन्टेन गरिदिन्छौँ भन्ने लेखेको छ, के लेखेको छ सम्झौतामा त उल्लेख भएकै होला।
घोषणा उसमै लेखेको छ नि।
दोस्रो कुरा प्राधिकरणले त्यो विद्युतको विस्तारको कुरा उहाँले अब सपोर्ट गर्नुहुन्छ होइन। प्राधिकरणले चाहिँ अब त्यहाँ सम्झौता गरे कि गरेन होइन, के रहेछ त्यो सम्झौता गरेको छ भने त त्यो सम्झौता अनुसार हुन्छ। अब र तेस्रो पक्ष भनेको समिति, अब समितिको भूमिका के रहेछ त्यहाँ पनि सम्झौतामा तपाईँहरूले गर्नुभएकै होला। हामी यो बिचमा छैनौँ, तर पनि के लाग्यो भने सिँचाइको हितमा केही गर्नुपर्छ हामीले। किनकि मैले एउटा कार्यक्रम सञ्चालन गरेँ होइन, आफै पनि जनतासँग जनप्रतिको अन्तर्संवाद कार्यक्रम, जाउँ न त जनताको घर घरमा जाउँ, घर दैलोमा जाउँ, जनताको समस्या के हो, पहिलो प्रायोरिटीमा कोही पहिलो प्राथमिकतामा कुन चाहिँ समस्या छ, त्यो समस्यालाई कसरी सम्बोधन गर्ने, टोल टोलमा जाउँ, टोल टोलबाट समस्याहरू बुझौँ, अनि टोल टोलको समस्याहरू नै हाम्रो समस्या हो। पालिकाले गर्ने, स्थानीय सरकारले गर्ने ती जनताको अभिमत जे छ त्यसमा समस्याहरूको बारेमा जे समस्या देखिन्छ त्यसलाई प्राथमिकता दिनुपर्छ भन्ने जाँदाखेरि अधिकांशको के छ भने किसानहरूको विद्युत सम्बन्धी, विद्युत मतलब सिँचाइ सम्बन्धी नै बढी कुराहरू आएको थियो। अनि त्यो आउँदाखेरि सिँचाइ कसरी हुन्छ, सिँचाइको चाहिँ प्रबन्ध हुन सक्यो भने हामीले किसानहरू आत्मनिर्भर हुन सक्छौँ। त्यो किसानलाई चाहिँ के किसानहरू त्यहाँबाट हामीले बढी आम्दानी निकाल्न सक्छौँ र त्यहाँबाट हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने कुरा आइसकेपछि हामीले पनि के सोच्न बाध्य भयो। एउटा परियोजना त आयो, उसले 3 अर्बको अब पैसा लगानी गर्ने भइसकेको छ। कचनकवल गाउँपालिकाको 7वटा वार्ड र भद्रपुरको 3टा वार्ड गरी जम्मा 10वटा वार्डलाई 2 अर्ब 91 करोड रुपियाँ झन्डै 3 अर्ब पैसा लगानी गर्ने भइसकेपछि यसलाई थप के गर्न सकिन्छ, त्यसमा हामीले थप मद्दत के गर्ने किसानलाई भनेर हामीले तपाईँहरूको छलफलै नगरिकन हतारमा के गर्यौँ भने कम्तीमा पनि अब त्यहाँ विद्युत कमसेकम अरू त्यो परियोजनाले बोर्डिङ गरिदिने नै हो। त्यस पछाडि भएर रहेको भनेको किसानलाई पर्ने भनेको विद्युतको महसुल हो। महसुलमा हामीले अलिकति पनि राहत गरिदिन सक्यौँ भने किसान अझै राहत हुन्छ र उत्साहित हुन्छन्, प्रोत्साहित हुन्छन् र आगामी दिनहरूमा चाहिँ अब यस्तो कार्यक्रममा उहाँहरू अगाडि खेतीमा अलिक प्रोत्साहित भएर खेतीमा अलिकति खेतीपातीमा लाग्नुहुन्छ भने त्यसले चाहिँ प्रोत्साहन स्वरूप हामीले गर्न खोज्यौँ। र आज हामीले के गर्यौँ भने त्यो नीति तथा कार्यक्रम बनाइरहँदा आज लगभग लगभग 8-9 महिना बितिसक्दा पनि त्यो कार्यान्वयन हुन सकेन। बजेटको सिलिङ हेर्दाखेरि जस्ताको त्यस्तै बजेट हल्लिएको छैन, 1 रुपियाँ खर्च भएको छैन। किन यस्तो भयो? मुख्य रूपमा दुईटा कारण, कि त हामीले सूचना पुर्याउन सकेनौँ, जल उपभोक्ता समितिलाई सूचना पुर्याउन सकेनौँ, तपाईँहरूको जल उपभोक्ता समितिबाट यहाँ त विद्युत बोर्डिङ छ, बोर्डिङबाट जुन अब तपाईँ किसानहरूलाई सिँचाइ गराइदिनु भयो, त्यसबाट विद्युत खपत भयो, विद्युतको महसुल कति भयो त्यो चाहिँ हामीले निःशुल्क गरेको छ। त्यो सूचना पुर्याइ पुगेन कि हाम्रो स्थानीय सरकारको तर्फबाट पुगेन कि, एउटा कारण त्यो हुनसक्छ। अथवा थाहा भएर पनि होइन हामी अब आफ्नै तरिकाले चल्छौँ भन्ने त्यो हुनसक्छ। अब यस बिचमा चाहिँ अब छलफल चाहिँ गर्नै पर्ने रहेछ, हामी चाहिँ गरौँ न त, के गर्ने त, कि त अब चाहिँदैन भने हामी त्यो बजेटलाई त काहीँ न काहीँ त खर्च गर्नुपर्छ, होइन त्यसले त्यो चाहिँ आवश्यकै छ, त्यसमा पनि थप केही कुराहरू गर्नुपर्छ, छलफल गर्नुपर्छ भने एकपल्ट नबोलाइकन भएन। यो चाहिँ आज हामीले पहिलो बैठक हामीले यसरी आयोजना गऱ्यौँ। अहिले आउँदाखेरि अत्यन्त महत्त्वपूर्ण कुराहरू उठ्यो। त्यहाँ त किसानलाई राहत गर्न खोज्दाखेरि विद्युतै मात्रै त होइन, विद्युतसँग त्यसको मर्मतको रहेछ होइन, त्यसमा धेरै कुराहरू चाहिँ मेन्टेनेन्सका कुरा छन्, त्यो कर्मचारीका कुराहरू आउन सक्छन् होइन, एकजना कर्मचारी चाहिन्छ त्यो सञ्चालन गर्न लागि होइन, र पार्ट टाइमकै लागि थोरै तलब दिएर राख्यो भने त्यो चाहिन्छ, त्यो पनि समस्याहरू छ। त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ अहिले जुन कुरा उठ्यो यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। र मैले यसरी कुरा गर्न यो पहिलो बैठक भएले गर्दाखेरि त्यसैले गर्दा प्राधिकरणलाई पनि बोलाइएन, अनि आयोजनाको पनि अब साथीहरूलाई चाहिँ बोलाइएन। आयोजनाको समिति मान्छेलाई ल तपाईँले सम्झौता गर्दाखेरि हाम्रा कचनकलको साथीहरूलाई चाहिँ किसानहरूलाई चाहिँ के आश्वासन दिनुहुन्थ्यो, सम्झौता के भन्नुभयो, तपाईँहरूले त्यो आयोजना गरेपछि सम्पन्न गरिसकेपछि हस्तान्तरण गर्नुभयो, हस्तान्तरण गरेपछि तपाईँहरूको भूमिका के रहन्छ, तपाईँहरूको जिम्मेवारी के रहन्छ, तपाईँले अब आइन्दा के अब आगामी दिनमा के गर्नु सहयोग गर्नु सक्छ, यो सक्नुहुन्न भने कि किसान समितिलाई जिम्मा लाउनु भयो या स्थानीय सरकारलाई जिम्मा लाउनु, त्यो कुरा पनि भएन होइन। त्यो अर्को प्राधिकरणले हामीले तपाईँलाई ट्रान्सफर्मर उपलब्ध गराइदियौँ, बिजुलीको तारहरू जोडिदियौँ, विद्युतहरू प्रसारण गरिदिएको छ, त्यहाँबाट उपलब्ध गराइदिएको छ।
थप जिम्मेवारी हाम्रो चाहिँ आगामी दिनमा त्यो समयमा मर्मत गरिदिने अथवा बनाइदिने अथवा तपाईँहरू समितिले खर्च गर्नुपर्ने केही त एउटा त हुनुपर्छ, त्यो पनि छलफल हुन पाएन। अब त्यस पछाडि समितिले गर्ने भूमिका के रहन्छ र अब त्यो सबै गर्दै गर्दाखेरि स्थानीय सरकारले पनि आफ्नो ठाउँबाट गर्ने कुरा केही रहेछ भने हामीले त्यो पनि गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको थियो। र अहिले विद्युतको महसुल मात्रै लिएर सम्भव भएन, त्यहाँ धेरै कुरा समस्याहरू रहेछ। फेरि अब आज चाहिँ हामीले पहिलो बैठकमा अहिले सकारात्मक कुराहरू आएको छ। यो मैले चाहिँ हामीले भन्न खोजेको यसपालिको नीति तथा कार्यक्रमले तपाईँहरूले सफल बनाइदिनको लागि पहिलो चरणको कार्यक्रममा चाहिँ हरेक क्षेत्रबाट जम्मा 23वटा सामुदायिक हाम्रो चाहिँ जल उपभोक्ता समितिहरू छ, 23वटामा एउटा चाहिँ प्रोजेक्टमा छ। त्यो प्रोजेक्ट भनेको UNDP, SNJD र कचन कबल गाउँको संहिताको त्यो चाहिँ एउटा भइहाल्यो। 22वटा चाहिँ हाम्रै किसान दाजुभाइहरूले नै बनाउनु भएको एउटा समिति छ। त्यहाँ चाहिँ त्यो अब चाहिँ किसानहरूलाई चाहिँ राहत कमसेकम कचन कबल गाउँपालिकाले विद्युत महसुलमा गरेको छुट हामीले उपभोग गर्न पायौँ, त्यो एउटा अनुभूति गराउने गरी तपाईँहरूले चाहिँ कार्यक्रम अगाडि बढाइदिनुहोस् र बिलहरू ल्याएर तपाईँहरूले समयमै बुझाइदिनु भने जरिवाना बाहेकको जरिवाना भयो भने जरिवाना चाहिँ पालिकाले तिर्दैन, सरकारले आफ्नै कारण नीतिका कारण जरिवाना तिर्ने काम चाहिँ गर्नु हुँदैन, जरिवानाको हुँदैन। विशेष त त्यो मासिक जुन बिलहरू उठेको छ त्यसपछि तपाईँहरूले पेस गर्नुहोला। अब पेस गर्दा प्राधिकरणले के गर्न सक्नुहुन्छ, त्यस पछाडि समितिले के गर्न सक्ने र नसकेको कुरालाई त्यो बोर्डिङलाई सञ्चालन गर्नको लागि आगामी दिनमा पालिकाले के एउटा भूमिका खेल्नुपर्छ त्यसको बारे हामी छलफल अलिक पछाडि गर्ने नै छौँ अर्को आर्थिक वर्षको लागि। हामी त्यो चाहिँ के गर्नु पर्यो भने यदि त्यस्तो हो भने लगभग लगभग असार 10 गते नीति तथा कार्यक्रम हामीले सार्वजनिक गर्नुपर्छ, नीति तथा कार्यक्रम र बजेट घोषणा गर्नुपर्छ असार 10 गते। अब मतलब त्योभन्दा अगाडि नै हामीले बजेट बनाउनुपर्छ। जेठको 15 गतेभन्दा अगाडि नै हामीले 15 गते 20 गते बिचमा हामीले फेरि 3 वर्षमा जम्मा जम्मी हामीले 23वटा चाहिँ डिप बोर्डिङ सञ्चालन गर्न सफल भयौँ। र अब अझै त्यो 110वटामा बाँकी जुन रहेको डिप बोर्डिङबाट हामीले चाहिँ किसानहरूलाई के बुझाउन सकेनौँ, यो तपाईँहरूले गर्नुभएको छ, तपाईँहरूले सञ्चालन गर्दै त्यसको फाइदाहरू अलिकति त्यो किसान दाजुभाइहरूलाई यसरी तपाईँहरूले भनिदिनु भयो भने, तपाईँहरू मार्फत पनि गयो भने हामीले डिप बोरिङ गऱ्यौँ, हामीले यति फाइदा लिन सक्यौँ, यसबाट यति फाइदाहरू छ, यो गर्दाखेरि तपाईँहरू पनि फाइदा हुन्छ, तपाईँहरू किन गर्नु भने हाम्रो पर्व हाम्रो तर्फबाट त म टोल टोलमा गएर भनेकै छु, तर पनि तपाईँहरू जब अब आफै पनि भुक्तभोगी हुनुहुन्छ, तपाईँहरू डिप बोर्डिङबाट सञ्चालन खेती गरिराख्नुभएको छ, त्यसको फाइदाहरू भनिदिँदाखेरि उहाँहरू पनि अलिकति उत्साहित भएर हाम्रो कार्यक्रम जो 5 वर्षको कार्यक्रम जुन 110वटा बोर्डिङ कमसेकममा हुनुपर्ने त्यो लक्ष्यमा हामी पुग्न सक्थ्यौँ कि त्यो हाम्रो कार्यक्रम सफल हुन्थ्यो कि। अनि फेरि हामीले 5 वर्षभित्र त्यो गर्न सकिएन भने त्यो के हुन्छ भने कार्यक्रम चाहिँ फेरि के हुन्छ, त्यो चाहिँ कलेप्स हुन्छ, त्यो फेज आउट हुन्छ अनि फेरि निरन्तरता दिँदैन, अर्को कार्यक्रम छ। र यो सँगसँगै मैले जानकारी गराउन चाहेँ र किसानहरूको लागि फेरि हामीले यसपालि सङ्घीय सरकारसँग ठुलै बजेट मागेका छौँ। यसपालि पोलहरू पनि गाउँपालिकाले खरिद गरेको छ। अब विद्युत गाउँमा होइन, घरमा होइन, विद्युत चाहिँ खेतमा लानुपर्छ भन्ने चाहिँ हाम्रो एउटा नारा छ। कचन कबल गाउँपालिकाले अब यो घरमा बिजुली मात्रै होइन, भान्सामा बिजुली होइन, बिजुली अब खेतमा लानुपर्छ। किनकि खेतमा लाँदाखेरि, घरमा लाँदाखेरि, भान्सामा लाँदाखेरि खर्च मात्रै हुन्छ भने हामीले खेतमा लाग्यो त्यसले आम्दानी दिन्छ। त्यस कारण यो अभियान हाम्रो छ। यसपालि केही पोलहरू खरिद गरिएको छ र आगामी बजेटको लागि एउटा विशेष कार्यक्रम सहित मैले पेश गरेको छु, प्रस्तावना पेश गरेको छु। सम्भवतः त्यो आउने सम्भावना पनि छ। त्यो विद्युतको लागि आयो भने खेतमा अब लाने, विद्युत खेतमा लाँदाखेरि त्यहाँबाट हामीले बाली, दुई बाली पनि हामी लगाउन सक्छौँ। किसान बलियो भयो भने यो कचन कबल त्यसै बलियो भइहाल्छ नि, होइन? किसान समृद्ध हुन सक्यो भने कचन कबल समृद्ध हुन्छ, किनकि हामी अधिकांश कचन कबलमा किसानहरू नै छौँ। त्यसै किसानको कार्यक्रमलाई अलिक बढी लक्षित गरेर यो कार्यक्रम अगाडि बढाउने अब यो पनि छँदैछ, सँगसँगै अर्को पनि कार्यक्रम आउने सम्भावना छ। हामी सबैको पहलबाट, गाउँपालिकाको अध्यक्षले मात्रै पहल गरेर हुँदैन, त्यसमा चाहिँ हामी सबैको पहल चाहिन्छ। हामी सबैको पहलबाट त्यो कार्यक्रमलाई सफल बनाउन, यो कार्यक्रम जुन अहिले सञ्चालनमा आइरहेको छ त्यसलाई पनि र आगामी आउने कार्यक्रमलाई सफल बनाउन यहाँहरूको सबैको सहयोग हामीलाई चाहिएको छ। र आफ्नो आफ्नो ठाउँबाट दाइहरू हुनुहुन्छ, उहाँहरू दाइहरू हुनुहुन्छ, उहाँहरूले पहल गर्नु भने पक्कै पनि त्यसलाई चाहिँ मद्दत पुग्छ हाम्रो कार्यक्रमलाई। लु अब हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, कोही आफ्नो आफ्नो एङ्गलबाट तपाईँहरूले पनि पहल गरेर हामी कचन कबललाई अलिक किसानहरूको हक हितको लागि अलिकति कसरी हामी अगाडि बढाउन सकिन्छ योजनाहरू पनि दिनुहोस्। फेरि किसानको लागि अब हामी बनाउँछौँ योजनाहरू, योजना बनाउँछौँ। अब त्यो के हुन्छ भने अब योजना गइसकेपछि त्यसलाई संशोधन गरेर चाहिँ बरु बेलैमै यो किसानहरूको हकहितको लागि एउटा तपाईँहरू बसेर यसरी 21-23वटा त हाम्रो डिबेटै भइसक्यो, त्यहाँ त धेरै मान्छे जोडिएको छ नि त होइन, धेरै किसानको जोडिएको छौँ। अनि तपाईँहरू पनि सल्लाह गरेर किसानको लागि एउटा एकदम रणनीतिक कार्यक्रम, नयाँ खालको कार्यक्रम तपाईँहरूले पेस गर्नुभयो भने अब उपयुक्त ठानियो भने गाउँपालिकाले त्यस्तामा पनि बजेट हालेर अगाडि बढाउने हामी तपाईँहरूलाई चाहिँ हामी जानकारी गर्छौँ। किन किसानको अगुवाई तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको अगुवाईले यहाँको कचनकनको किसानहरूले अलिकति केही गर्न सकोस् म अपेक्षा पनि राखेँ। र अरू खासै कुराहरू त मसँग रहेन। अब केही छुटेपटेका कुराहरू छन् भने सुझावको रूपमा देवेन्द्र दाईलाई फेरि मैले अनुरोध गरेँ केही सुझावहरू दिनुहुन्छ भने।